आज चाहिँ माल आइसकेको छ यहाँ हाम्रो। भ्यामा यो मैले अलिक बिर्सेँ, कति हिर्कायो ठ्याक्कै
1.28 ठक्कै
1.28। ओहो, त्यो एक थोप्पा भए पनि नझरौँ न हौ पेट्रोल चाहिँ।
ठक्कै 1.28, ठक्कै 1.28।
अनि यसको खास हाम्रो गुरु चाहिँ यहाँ हाम्रो गाउँको चाहिँ आमस साथी छ, उहाँले चाहिँ यसको पित्र बुझाइहाल्छ फेरि। भनेपछि आजदेखि हाम्रोमा बत्तीको डिस्टर्ब छैन है एकदमै।
छैन छैन छैन,
यहाँ साथी कहाँदेखि हो आज?
हामी दार्जिलिङ
उहाँ दार्जिलिङ कुन जग्गा?
हामी मोटामोटी हामी त खासमा त बिजनबारी हो, तर बसाइ चाहिँ यहाँ हामी दार्जिलिङ ह्याप्पी भ्याली लुङथाम।
अच्छा अच्छा, तपाईँकोमा पनि बत्ती जान्छ यसरी?
हाम्रो त जाँदैन, त्यति जाँदैन।
जाँदैन है, किन त्यो एरियामा नेताहरू धेरै होला नि त बस्ने।
हेत्तेरिका, त्यहाँ त अब नेता त जनता कम्ती भेट्छ, नेता बेसी भेट्छ हो।
जनता बस्नेमा चाहिँ बत्ती जान्छ नि त होइन?
जनता एकदम कम्ती, नेता बेसी।
हाम्रो चाहिँ जनता बस्ने भएर चाहिँ बत्ती गएको
ए
त्यो माटै नेता जन्माउने होला हौ।
हो। त्यो बजार एरियामा त नेताहरू बसेको हुन्छ, आफ्नो घर नभए पनि रेन्ट गरेर बसेको होला। अनि उनीहरूलाई कहाँ बत्ती जानु भएन नि त, गाली खाइहाल्छ नि त्यो डिपार्टमेन्टले। हाम्रो त सुन्दैन अब हो, हामी त यी जेनेरेटर किन्नुपर्ने हुन्छ। ल साथीहरू है, तपाईँहरूले कतिजनाले अस्ति मलाई धेरै नै सहयोग दिनुभयो, किनभने तपाईँहरू बत्ती नहुँदा पनि पुल्टोमै इन्जोय गरेर पनि जानुभयो, मलाई माया गरेर होइन, मेरो फ्यामिलीलाई मेरो भिडियोहरूलाई माया गरेर तपाईँहरूले यो दुःखहरू बुझेर बस्नुभयो।
हुन्छ, यो त पुस्ता हुन्छ।
आज मैले जेनेरेटर ल्याइदिएको छु, टाकटुक चल्छ यो। चोक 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 तानु
यो स्टार्ट नगरेको कि यति चोक तानेको छ भने चाहिँ
आयो करेन्ट? ल है, तपाईँले मलाई धेरै माया दिनुभयो, अबदेखि तपाईँलाई म पुल्टोमा भात खुवाउँदिनँ है मामा।
एकदम एकदम।
अब हाम्रो साथीहरू अस्ति दुःख गरेर पुल्टोमै इन्जोय गरेर गयो कतिजना होइन,
त्यो पनि अब परिस्थिति अनुसार त्यस्तै भयो, तर अब त्यो माया भयङ्कर नि, अब त्यो त मानेको हो नि,
र उहाँहरूले मायै दिएको हो नि त। आज उहाँहरूकै लागि चाहिँ हामीले जेनेरेटर ल्यायौँ।
ल्यायौँ। र अब चाहिँ त्यो धोका हुँदैन, अब उज्यालोको उज्यालै,
हुँदैन अब एकदम यो पाखा कहिले अँध्यारो हुँदैन, यो मेरो ग्यारेन्टी।
कहिले अँधेरो हुँदैन।
अर्को कुरा चाहिँ यो कार्टुन खै बोकौँ त, यहाँ मामाले तपाईँहरूले फेरि स्विमिङ पुल चाहियो भनेर स्विमिङ पुल पनि बनाइदिँदैछ। यहाँ त तपाईँहरूले मागेको कुरो सबै बनिने भयो त है। स्विमिङ पुल बनाउँदैछ आज हो। खोइ त टेस्टर खोइ,
त्यही भित्र छ,
टेस्टर निकालिदिउँ र स्विमिङ पुल पनि बनाइदिँदैछु। तपाईँहरूले एकदमै स्विमिङ पुल हुनैपर्छ र ब्रो, स्विमिङ पुल हुनैपर्छ भने कि अब कस्तो चाहिँ बनाउँदैछ स्विमिङ पुल चाहिँ यहाँ हेर है साथीहरू, यी यो खालको छ यहाँ स्विमिङ पुल।
हुनैपर्छ।
माम्स
मान्छेले ओछ्यान लाउँदैछ स्विमिङ पुलको।
होइन माम्स, यो कति लाखको बजेट हौ?
यो धेरै लाखको हो, आमामा धेरै लाख, भक्कु लाख, भक्कु लाखको हो यो।
धेरै लाख, भक्कु लाखको हो। ओहो, यो चाहिँ ओछ्यान लगाएको।
यो चाहिँ ओछ्यान लगाएको।
ओहो हो, अब यसमा चाहिँ के आउँछ त तपाईँको?
अब यसमा हाम्रो हिजोको तिरपाल आउँछ, प्लास्टिक आउँछ,
अच्छा, त्यो माथि पानी।
त्यो माथि पानी।
यो चाहिँ कहाँबाट स्विमिङ हान्नुपर्ने चाहिँ डुप्पी चाहिँ?
यो चाहिँ अब बनाइँदैछ, यहाँ अग्लो जग्गा बनाइन्छ, बङ्गै जानुपर्ने भयो।
ल साथीहरू, तपाईँहरूले भन्नुभयो स्विमिङ पुल पनि मैले रेडी गरिदिएँ। लु
नाक च्याप्पैसम्म चाहिँ बङ्गै पसेको
अब दर्शकहरूले भनेर जेनेरेटर ल्याउनु भन्यो त्यो पनि ल्याइए, काँसे थाल ल्याउनु भन्यो त्यो पनि ल्याइए, अब स्विमिङ पुल त्यो पनि गरेँ, अब के गर्नु छ लु भन्नुहोस् फेरि।
स्विमिङ पुल बनाउनु
हो ल मामा, गर्दै गरौँ है।
गर्दै जाने हुन्छ।
ल आज चाहिँ जेनेरेटरको लाइन साइन सबै हाल्दैछ धेरै। हो चोक तान न, चोकमै राख्यो भने त तेल सक्छ नि है।
सक्छ नि, हराउनु हो नि त। चोकको स्टार्टिङ बिहान क्या एकपल्ट त्यस्तो लगे मात्रै हो। बादमा त्यो हराउनु अन्त त्यो डल्लै मालसाल भित्रको मैला सैला डल्लै तातिन्छ। छ लाइन
आएछ लाइन।
चेक गर्दैछ, फेस चेक गर्दैछ।
होइन, नयाँ लगाएको भने त आउनु पर्ने त अन्त लाइन।
गरेर ल्याएको। ल साथीहरू, अब यो इलेक्ट्रिकपट्टिको चाहिँ मलाई अनुभव छैन, बरु थोत्रै गाडी हो भने म जस्तो पनि कुदाइहाल्छु। इलेक्ट्रिकपट्टि चाहिँ अलिक अनुभव नभएकोले गर्दा चाहिँ म त्योपट्टि बेसी नजाउँ। यहाँ फेरि हाम्रो आज आउनुभएको दर्शकहरू सबैजना ल फ्याबुल है, कस्तो हुँदैछ इन्जोय? मजा आउँदैछ? ल मजा लिँदै गर्नुहोस् होला। र यहाँ आज साथमा चाहिँ आउनुभएको छ यो जुन खस्यालाको पिरा पनि आइसकेको छ साथीहरू है। साथमा खस्यालाको पिरा सँगसँगै हिजो ल्याउनु भएको, हिजो ल्याइएको जुन महावीर स्थानबाट हाम्रो आज यहाँ निनीहरू, भाइहरू, सालीहरूले एकदम काँसे थालमा आम्मामा मिठो हुँदो रहेछ काँसे थालमा।
दामी हुँदो
आम्मामा यसमा त अस्तिसम्म साथीहरू धानको चामल कस्तो मिठो बनाउने है निनी, कस्तो हुँदो रहेछ यसमा?
मिठो लाग्यो मलाई, एकदम स्वादिष्ट।
मिठो लाग्यो। ल ल धन्यवाद। अहिले चाहिँ मिल्यो नि त हाम्रो गोर्खा कल्चरसँग होइन, पित्तलको जग हो, एकदम बबाल छ जे होस्। ल तपाईँहरूले जुन रेकमेन्ड गर्नुभएको थियो नि यो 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 हुनुपर्छ भनेर मैले त्यो सबै पुरा गरिदिएको छु है। अब अन्य त तपाईँहरूले अझै भन्नुहोस् के चाहियो, त्यो पनि गर्नेवाला छु। यहाँ दुईजना खाइसक्नु भएको?
एकदम खाइसक्यो हामीले।
ए साँच्ची अघि ज्वाइँ साहब होइन हामीसँग बात मार्ने?
हजुर।
ल सो कहाँ पो भने ड्युटी?
शिलङ, सलिम थापा।
अँ सलिम थापा शिलङ, उहाँ अघि भिडियो कलमा बात माऱ्यौँ। ल छुट्टीमा आउँदा आउँछु भन्नुभएको छ।
नेक्स्ट टाइम आउनुहोस्।
अब ज्वाइँ साहबलाई छुट्टीमा एकदम अलवेज welcome छ भनौँ न है। ल एकदमै यता हाम्रो फेरि अजी, हाम्रो उसको अजीको चाहिँ बहिनी आज मजा आयो।
मजै आयो।
कस्तो भएछ यहाँ जाएकोमा डढे नि?
अब यहाँ कता हो कता राम्रो नि, यहाँ बिमारी पनि सन्चो भए जस्तो भयो यहाँ आएर।
अँ अब एकछिन नाच्छ अरे नि त नातिनीहरू।
ए अब जानुपर्छ हौ, बेसी नाच्नु हुँदैन।
ल हुन्छ, ल है सबैजना बिजीको बिजी छ साथीहरू, तपाईँहरूलाई एकछिन देखाइहालेको।
नाच्नु।
यो भित्र चाहिँ यहाँ केटाले गर्दैछ भने आज विशेष यहाँ फेरि हाम्रो केटाहरू छ। यी हाम्रो यहाँ के बनिँदैछ ब्रो? के हो यो? ढुङ्गे चिल्ली के अरे?
ढुङ्गे चिल्ली।
अँ यहाँ हाम्रो आसफको भाइ, के भयो नाम?
आमोन।
आमन भाइ। यहाँ एकजना मेरो फेरि भाइ आएको छ सालुगाडा दिखे, नाम के हो?
नाम शिव।
शिव के हो?
शिव पासपोन।
उहाँले बिचरा नाना को छ नाम हाम्रो दिदी?
नाम थाहा भएन।
ऊ दिदीले मलाई फोन गरेको नानाले, तिम्रोमा काम छ भने भाइ राख्नु, मेरो गाउँको भाइ हो, राम्रो छ भनेर।
हजुर।
तपाईँको को को छ घरमा?
दाजु, आपा, आमा सबैजना छ।
सबैजना छ। तिमी जेठा हो कि कान्छा हो?
सबभन्दा सानो।
सबभन्दा सानो हो।
हजुर।
कति वर्ष पुग्यो?
म भर्खर 18।
18 पुग्यो।
हजुर।
बिहा गरेको छैन?
अँ।
ल केटा हो, यहाँ हेर, हाम्रो गाउँकोलाई मैले काम गरौँ न, आऊ न मेरोमा भन्दा कहाँ गर्छ त्यसकोमा भन्ने विचार यहाँ भाइहरू आएको छ। ठिक छ केटा हो, ऊ आएको छ, ऊ आएको छ, हाम्रो बादल भाइ छ। यो चाहिँ खालि सुँगुरको, ल यसमा खालि सुँगुर काट्ने।
ए हुन्छ।
के काट्ने?
सिङ्गे।
अँ च्वाचे भन।
हजुर।
के अरे?
चुवाचे।
च्वाचे, च्वा होइन च्वा।
चुवाचे। चुवाचे।
अँ यसमा च्वाचे काट्ने हो, यसलाई सफा गर्ने। अनि यो खुकुरी छ नि, यसमा के काट्ने?
हजुर। भैँसी।
भैँसी मुर्रा, यसमा मुर्रा, अँ यसलाई सफा गरेर राख्ने हो।
मुर्रा। हजुर।
अनि यो उयो अर्कोमा के काट्ने?
भाले।
भाले, नागा, नागा काट्ने त्यहाँ चिकन।
नागा।
ल ल राम्रो काम गर्ने। खाना खायो?
हजुर।
अँ ल ठिक छ। ल केटाहरूले काम ड्युटी गरिरहेछ। र यसमा फेरि यहाँ यो अलग्गै छ, चिकनको अलग्गै छ, हाम्रो खुकुरी त्यतिकै छ, अचानक त्यतिकै छ। फेरि यता फेरि मेरो बिग फ्यान, मेरो फेरि साडो भाइ नै पऱ्यो होइन, ज्वाइँ भाइ नै पऱ्यो।
ज्वाइँ भाइ नै पऱ्यो।
कहाँ पऱ्यो घर?
मेरो वीरपाडा।
वीरपाडा।
हजुर हजुर, हिजो नै
हिजो पनि आएको थियो, हिजो म सिलगढी गएको थिएँ नि जेनेरेटर किन्नु।
हो नि, सब एकदम मजा आयो, रमाइलो भयो एकदम।
हो ल ल मजा आयो एकदम।
जो सोचेको भन्दा राम्रो भयो, एकदम दामी रहेछ। हजुर दामी हजुर
फेरि नेक्स्ट टाइम गरौँ। फेरि यता सुँगुर चल्दैन है।
हजुर चल्दैन, नेवार पऱ्यो हो, तर राम्रो छ।
अँ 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 ल
नेवार भए पनि जो भए पनि एकदम यहाँनिर त्यस्तो असुविधा छैन, अलग अलग छ, एकदम दामी छ, राम्रो।
सबै अलग, सबै अलग छ। ल ल नसुर्ताउनु। ल ल साथीहरू, म अलिकति अगाडि गएर आजको यही थियो तपाईँहरूलाई विशेष कार्यक्रम। अब अझै पनि धेरै साथीहरू आउनुहुँदैछ, अहिले एकैचोटि जोडेर म गुटुङटुङ तपाईँहरूलाई हालिदिनेछु। एकछिन चाहिँ पर्खिँदै गर्नुहोस्, जेनेरेटर के भयो फेरि।
खोइ के भयो हाम्रो जेनेरेटरवालाले के गर्यो? यो भयो।
भयो अब त्यहाँ गएर अब।
अब हेरौँ है साथीहरू, माम्स यो पम्पलाई भित्र लुकाइराखौँ है, भिज्छ होला। उयो रे नटहरू झर्छ ऊ त्यो माथिको दुइटा गाडी मुनि हालिदिनु नि। ल हेरौँ है अब साथीहरू, जेनेरेटरको पावर हेरौँ ल कतिको रहेछ। अब चाहिँ
अब तिमीलाई बाइचान्स बत्ती आएको चाल भयो हो, त्यो पछि तिमीले गरिदियो, बत्ती निकाल्यो, यो जेनेरेटर लाइन पर गएर अफ गरिदियो।
बस हालौँ। ए फेरि जेनेरेटर त अफ गर्नु पऱ्यो नि त होइन अहिले। ल साथीहरू मजाले चल्दो रहेछ त अन्त। ल साथीहरू फाइनली सक्सेस भयो, मिसन सक्सेस है, राम्रै भयो। तपाईँहरूलाई धन्यवाद छ, भिडियो हेर्नु यत्रो दिन साथ दिनुभयो। अब कहिले पनि बत्ती जाँदैन, तपाईँलाई दुःख हुँदैन। अब फुल नाइट इन्जोय हुन्छ यो जग्गामा है। जेनेरेटर डर्रै छ, डिजे सिजे सबै बज्छ। हवस् धन्यवाद। अघि यहाँ उहाँ साथीलाई मैले अघि के बनाएको भन्दा चाहिँ तपाईँहरू पनि छक्कै पऱ्यो होला, स्विमिङ भनेको थियो हो।
अच्छा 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 अच्छा,
ब्याम्बो माम्स स्विमिङ रेडी भएको हो हाम्रो।
अब पानी हाल्नु मात्रै बाँकी छ।
कति 18 लाखको होइन
18 लाखको।
जिटिएबाटै स्याङ्सन होइन?
के हो, आज एकै दिनमा कम्प्लिट गरेर त 18 लाखको स्विमिङ त। ल फेरि यो स्विमिङ त के गरेको यो फेरि
यो अब फेरि
ए अच्छा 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 अच्छा,
मान्छे नाक डुबी हान्दाखेरि नाक नठोकियोस् भनेर
नाक डुबे अरे। अयो
त्यो हाम्रो एकदम ठेट शब्द हो नि त नाक डुबे भन्ने चाहिँ।
एक नम्बरमा दुई भाइ एकछिन यहाँ आऊ, दुई भाइ भए पनि एक भाइ भए पनि यहाँ आऊ, त्यो शिवलाई यहाँ पठाऊ।
ब्याम्बो उमालेको जस्तो है।
अब उहाँ ब्याम्बो माम्स नाम त्यसै राखेको हो मैले, ब्याम्बो उमाल्नु थालेँ नि म माम्सले त। माम्स तिर्पल दर्रै आयो, ठिक छ।
एकदम।
खासमा त उहाँको त नाम त बिटल हुनु पऱ्यो नि, बिटल त्यो एउटा त्यो किरा हुन्छ नि, त्यो बाँसमा मात्रै हुन्छ नि, बाँस ढुट्टो
बिटल
तामे किरा, तामे किरा
पार्ने, ताँबा किरा भनौँ न,
ताँबेकी र
खासमा हुन्छ त्यो दामी थियो नाम है,
धनीले नाम राखेको के अरे माम्स?
के बाँसे दाजु के पो भन्यो त्यो होइन, बाँस होला, बाँस होला,
बाँसवाला, बाँसवाला।
बाँसवाला दाजु।
त्यो बाँसवालाले त लगेछ त भन्ने।
शिवलाई यहाँ पठाउ न बादल, शिवलाई।
त्यो त फप्लेटो यस्तो उकालो घोप्टो होला यो।
हजुर, यो डल्लै यो माथि छानाको लागि।
अच्छा अच्छा अच्छा, यो है।
ल है साथीहरू, बाँसको काम चाहिँ प्रोसेसिङमा हुन्छ है, अत्तालिनु चाहिँ हुँदैन, अत्तालिएर हुँदैन। बाँसको चाहिँ काम प्रोसेसमा हुन्छ, त्यस कारणले प्रोसेस हुँदैछ बाँसको। हाम्रो चाहिँ किन गरियो त बाँसको प्रोसेस भन्दाखेरि अस्ति तपाईँहरू मेडेमा बस्ने जग्गा पाउनु भएन, कतिजनाले रिसाउनु भयो होला, मलाई मनमा छ नि त त्यो कुरो थाहा। त्यसले गर्दा अब यो माथिल्लो साइडमा पनि ड्याम्मै बस्ने जग्गा हुन्छ है। त्यहाँ एक नम्बरमा दियो, त्यहाँ पनि देऊ, तिमी यहाँ आऊ
मोटामोटी तपाईँको
है। त्यसले गर्दा तपाईँहरूको हरेक मान्छेको हरेक कुरो चाहिँ म पुरा गर्नु लागिरहेछु।
कि सजिलो कस्तो त्यो चाहिँ
साथमा मेरो ब्याम्बो माम्स यहाँ भेनाज्यू परेछ फेरि आज बाँस बसाएर
त्यो ल्यायो होइन, ल्याएर चाहिँ सिधै त्यो हरियोमै फप्लेटो बनायो, फप्लेटो बनाएर चाहिँ त्यहाँ राखेर।
हजुर हजुर,
चाहिँ अब उहाँहरू दार्जिलिङबाट आउनु भएको छ। विशेष गरी उहाँको चाहिँ हिजो बर्थडे थिएछ है।
बर्थडे
तपाईँलाई जन्मदिनको शुभकामना छ है। अनि हजुरको शुभ नाम?
मेरो पेमा डुक्पा।
पेम्बा ढुक्पा,
एकदमै है। अनि यता हजुर
निकनेम जीवन दाजु।
म सन्जय ढुक्पा, उहाँको श्रीमती।
एलियस जीवन ढुक्पा।
विशेष हजुर यता, यता हजुर,
म आरती, उहाँ चाहिँ नर्स।
म राजीव।
यता
म सञ्जय।
आरतीको हस्बेन्ड।
अच्छा उहाँको हस्बेन्ड हुनुहुन्छ हजुर।
म चाहिँ सञ्जीव गुरुङ है, सञ्जीव गुरुङ हजुर।
हजुर एकदमै आज तपाईँहरू आउनु भएर है।
म चाहिँ सञ्जीव गुरुङको उयो बेटरा।
अर्धाङ्गिनी, अर्धाङ्गिनी।
ए अर्धाङ्गिनी। ल आज तपाईँहरूको अगाडि यो हाम्रो जेनेरेटर पनि ओपनिङ भयो।
ए हजुर, एकदम दामी दामी दामी।
एकखेप ताली बजाइदिउँ है। अब नेभर नेभर गिभ अप भन्ने मान्छे होइन, ऊ मेरो बुढी अहिले गर्दैछ, फेरि यो मान्छे के होला है।
चेन्ज
ए
रबराकोमा चाहिँ अहिले लोड सेडिङको केही प्रब्लमै छैन यहाँनिर हो, त्यहाँनिर never give up, चलाइ पाउँदैन रहेछ बत्ती गए पनि यहाँनिर।
र नेभर गिभ अप चलाइ पाउँदैन अब एकदमै।
राति पनि आउनु सक्छ सबजना, अब night visit पनि गर्नु सक्छ 24x7।
24x7, 24x7।
अब म बिजुली डिपार्टमेन्टलाई म ट्याक्कै नटेर्ने, ठ्याक्कै नटेर्ने भएको है। ल आज तपाईँहरू पनि आउनुभयो, खुसी लाग्यो होइन?
एकदम खुसी लाग्यो, हामीलाई पनि एकदम खुसी लाग्यो।
एकदमै यसरी
हाम्रो आउनै साथै अब भ्लग हेरेर आज आउनु पाएँ, राम्रो लाग्यो।
एकदमै
भाइलाई भेटेर नि राम्रो लाग्यो।
सबै मिठो खानेकुराहरू मिठो।
एकदमै धन्यवाद
भाइको हस्पिटालिटी चाहिँ एकदमै राम्रो लाग्यो।
धन्यवाद धन्यवाद,
होइन होइन, यस्तो यस्तो
कन्सेप्ट राम्रो, एकदमै कन्सेप्ट पनि राम्रो,
एकदम धन्यवाद।
हाम्रो यो जुन चाहिँ छ
हस्पिटालिटी
होइन होइन
नि एथनिक कल्चर जुन चाहिँ छ नि गोर्खाहरूको यो कतिवटा एथनिक कल्चरको चाहिँ उहाँले चाहिँ अब अहिले जगेरा गरेर चाहिँ उहाँले चाहिँ राखिरहेको छ है यो
हजुर हजुर
होइन होइन, भाइ यता सुन्नुहोस् त,
कल्चरहरू चाहिँ। लोकल हजुर
हजुर हजुर
तपाईँको जुन चाहिँ अब र भ्ल र ब्र भनेर चाहिँ तपाईँको उयो चल्दैछ, यस्तै र राख्नुहोस्, यस्तै र, यो र नै तपाईँको चाहिँ उयो
हजुर हजुर एकदमै एकदमै। अब यो चाहिँ के हो भन्दा म यसलाई मोडी गर्नु पनि सक्दिनँ, यसलाई अब
एकदम एकदम र नै राख्नुपर्छ।
लोमा पनि लानु सक्दिनँ, हाई पनि बनाउनु सक्दिनँ, किन म पहिल्यैदेखि चाहिँ त्यही थिएँ नि त।
होइन हो, तपाईँको जुन चाहिँ र छ नि,
यो नै छ ब्युटी, ब्युटी यसमा छ
तपाईँको जुन चाहिँ
हजुर
नि त।
र छ नि, त्यो र चाहिँ र नै राख्नुहोस् होइन, त्यो नै हो मेन।
हजुर। अब तपाईँहरूले अघिदेखि देख्नुहुँदैछ यहाँ दिउँसोदेखि कतिचोटि बत्ती गयो, कतिचोटि आइयो। अब अहिले पनि उहाँले बिचरा गीत गाउँदा गाउँदै बोरिङ भएको थियो नि त।
हो
अब लो ठिकै छ, रात त परेको थिएन र पनि तपाईँहरूले भन्दा चाहिँ मैले ओपनिङ गरिदिएको अरे।
होइन, आज ओपनिङ हो, ठिकै छ।
होइन नि, सुन्नु न, तपाईँको जुन चाहिँ ढेँडो छ नि, ढेँडोको कम्बिनेसन चाहिँ एउटा कुरा चाहिँ भइको हो नि, तपाईँले त्यो चाहिँ ल्याउनुपर्छ, सिस्नुको हो नि फेरि।
हजुर हजुर। फेरि हो आम्बो,
त्यो चाहिँ तपाईँले होइन, जस्ट तपाईँलाई
सिस्नुको उयो
हजुर
होइन सही हो, यस्तो यस्तो हो कि
सजेसन मात्र हो, किनभने ढेँडोको उयो नै कम्बिनेसनै सिस्नु हो नि त, त्यो चाहिँ तपाईँले ल्याउनु भएको अझै राम्रो।
राम्रो तपाईँले भन्नुभएको एकदमै राइट हो, किनभने हामी घरमा खान्छौँ।
हजुर
यो धेरै दर्शकले पनि यो विषयलाई उहाँहरूले राख्नु भएको थियो है, अनि एकदम हो कि। तर अहिले चाहिँ अलिकति हाम्रो यहाँ सिजन नभएको जस्तो भइरहेछ र पनि अब यसमा चाहिँ के छ भने तपाईँहरूले अलिकति टाइम लिएर आएर हामी चाहिँ सिस्नो नै रिकमेन्ड गर्छौँ भन्नुभयो भने चाहिँ त्यसको म व्यवस्था गरिहाल्छु
ए हो,
भोजनै भइहाल्छ।
है। तर अब हामीले अहिले विशेष गरी
अनि म चाहिँ यहाँ र भ्लगको दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू आउनुहोस् यो जग्गामा, एकदमै राम्रो छ, रमाइलो छ।
एकदम
तपाईँहरू त्यो सहरको घुइँचोदेखि, भिडभाडदेखि, ट्राफिक जामदेखि, त्यो गन्ध
आएर हो नि, हो नि, ठिक ठिक ठिक।
एउटा ब्रेक
बजारदेखिको लिएर यहाँ एकदम शान्ति वातावरणमा, गुड एटमोस्फियरमा आउनुहोस्, गुड फुड।
गुड फुड
यो स्पेसली यहाँनिर यो पकको
तुम्बा
ढुङ्गे चिल्ली,
ढुङ्गे
ढुङ्गे चिल्ली
ढुङ्गे चिल्ली।
चिल्ली तपाईँले ट्राई गर्नुहोस्,
एकदमै स्वादिष्ट।
यहाँ आएपछि चाहिँ के हुँदो रहेछ भन्नुहोस् न,
पकको सुकुटी यो सबै एकदमै राम्रो छ, ट्राई गर्नुहोस्, एकदमै इन्जोय गर्नुहोस्, राम्रो छ।
भाइको फलोस् फुलोस् ल, राम्रो होस्।
धन्यवाद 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 तपाईँलाई।
यहाँ चाहिँ के हुँदो रहेछ, मलाई के फिल भयो भने नि यहाँ आउँदाखेरि चाहिँ नि
भाइलाई बेस्ट विसेस।
हजुर
आफू आफूलाई फर्मेट भएको जस्तो हुँदो रहेछ हौ, फर्मेट हो,
ल
यति नै फर्मेट, यति नै फर्मेट पनि, यति नै
फर्मेट हुँदो रहेछ यहाँनिर के, एकदम मजा लाग्यो, मजा लाग्यो।
ल एकदम हजुरहरूलाई पनि धन्यवाद, इन्जोय गर्दै गर्नुहोस् ल।
हजुर हजुर
भाइको छोरा चाहिँ झन् रहेछ है।
हामी अझै
ए त्यसले अब फेरि हजुर
होइन होइन, एउटा कुरा भन्छु, तपाईँ जतिको र हुनुहुन्छ नि त्योभन्दा 10 टाइम्स र चाहिँ तपाईँको छोरा,
हजुर
छोरा
आम्बो
तपाईँको सानो छोरा चाहिँ आम्मामा यति
एकदमै
उयो गर्दा क्या आयो
इन्टरटेनिङ, सुन्नुहोस् त, यति इन्टरटेनिङ, यति इन्टरटेनिङ, मजा
हजुर
एउटा त
आयो।
होइन, एउटा हाउस त यो नानीले
इन्टरटेनिङ यति डरलाग्दो फेरि।
नानीले सम्हाल्नु।
भरिदिएको छ होइन, एउटा हाउस त तपाईँको नानीले भरिदिएको
त्यो
अन्त है।
ल इन्जोय गर्दै गर्नुहोस् है।
हवस् हवस् हुन्छ
Thank you.
ल है, आज चाहिँ यी यहाँ फेरि उहाँहरू पनि आउनु भएको छ है, अघि पनि देखायो हामीले। यहाँ आजको खास हाम्रो जेनेरेटर ओपनिङ गर्नुहुने चाहिँ उहाँ हुनुहुन्छ। तपाईँ खै हजुर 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 कहाँदेखि भन्नुभयो अघि?
खै यता म बस्दिनँ, यता बस्नुहोस् लु। हामी खासमा मेरो घर चाहिँ यता रेलिङ।
रेलिङको भनेर यहाँ कमेन्ट आइसकेको छ अघिको जेनेरेटरमै।
थाहा भयो होला।
ल के भनिदिनुहुन्छ आज?
अब हेर्नेलाई फेरि यहाँ एकपल्ट भिजिट गर्नुपर्छ रब्रोको यो सानो यो जग्गामा हो, एकदम इको पार्कै भनौँ।
इको पार्क भनौँ न,
अब म त रिजोर्टै सम्झिँदै थिएँ कि होमस्टेहरू पनि छ होला जस्तो कि, तर होइन रहेछ।
रेजोर्ट त होइन हौ, होइन होइन
र पनि पछि पछि बनाउने जग्गाहरू रहेछ। मलाई मन पऱ्यो, एकदमै दामी लाग्यो कि। अनि यो जग्गामा एकपल्ट भिजिट सबैले गरेको राम्रो। हाम्रो गोर्खाको यो नयाँ नौलो प्रयासलाई भनौँ न, सबले सपोर्ट गर्नुपर्छ है।
हजुर हजुर
हामी त एकदम खुसी छौँ, हामी अस्तिदेखि एक्साइटेड थियो।
एकदमै। अहिले
हाम्रो साथीहरूसित पनि आउने एउटा हामीले सल्लाह गरेको छौँ, तर अब अलिकति कारणवश मिलेन। तर अब यहाँ मेरो फ्यामिलीलाई लिएर भिजिट गरेको छौँ, खुसी पनि लाग्यो, तपाईँलाई भेट्नु पनि पाइयो। हिजो भए चाहिँ भेट्नु पाउने थिएन रहेछौँ, आज चाहिँ भेट्नु पायौँ, खुसी लाग्यो।
तपाईँले सही हो, अघि हजुरले गीत गाउँदा गाउँदै बत्ती गयो होइन, अलिक बोरिङ भयो, तर जस आज जेनेरेटरले चाहिँ काम गरी है।
अब यतिको त अब आज ओपनिङ हामीले त अब यो त रिमेम्बर भने त्यहाँ अब हामीले ठुल्ठुलो कुरा गर्दा भयो गाउँमा गएर रब्रोकोमा गएर जेनेरेटर ओपनिङ गरेर आउँदा अब यहाँ खासमा हो भने त रिबिन काट्नु पर्ने कि आज अलिक रिबिन काट्नु मिलेन है, अब त्यो समयले गर्दा अब यहाँ पनि बिजी भयो, तर पनि राम्रो भयो।
हामीले चाहिँ रबरकोमा जेनेरेटर ओपनिङ गरेर आएको। मिलेन।
आज एउटा नयाँ नौलो ओपनिङ पनि भयो, खुसी पनि लाग्यो परिवारसित।
एकदमै एकदमै धन्यवाद हजुरहरू सबैलाई धन्यवाद है। ल ल ल साथीहरू, अघि पनि भने अब तपाईँहरू पुल्टोमा भात खानु पर्दैन।
यी दर्रो परेन कसैको, बरु ब्याट्री फोनमा छैन भने मेरोमै आउनु चार्ज गर्नु होइन।
फोनको टर्च लाइट बालेर खानु पनि परेन। चार्ज गर्दा जसले आउँदा भयो।
डल्लै गाउँको डल्लै डल्लै
तर एउटा कुरा चाहिँ भनिराख्नु, जसले आएर यहाँ ट्रायल गर्छ आधी लिटर तेल चाहिँ लिएर आउनु।
लिएर आउनु अब। हो, अब यो गाउँमा कसैकोमा बत्ती छैन भने फोन चार्ज गर्नु आउँदा भयो इज्जतसँगले, रबले दिन्छ चार्ज गर्नु। बरु तिमी मलाई सब्सक्राइब नगर, ब्याड कमेन्ट गर्ने पनि छ यही गाउँमा कि, बरु तिमी आऊ चार्ज गर्नु है, बत्ती जान, त्यतिको चाहिँ मेरो मन छ।
बत्ती जाँदा। बत्ती जाँदा।
ल हवस्, धन्यवाद है।
हवस् धन्यवाद एकदम।
ल फेरि फेरि भेटौँ यसरी नै।
हवस्
ल गीत कन्टिन्यू राखौँ तपाईँको।
हवस् हवस्।
ल
प्रीति के अरे?
आमामामाम, आज पो सुहायो त हौ है।
दामी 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 ढेँडो
आज मलाई पनि खुसी लाग्यो मेरो फ्यान फलोवरलाई ढेँडो काँसे थालमा गुन्द्रुक आलु पालक है, ग्लास पनि काँसको जग यसमा दिनु पाउँदा म पनि खुसी छु है।
माथि पनि बस्नु पर्यो। यहाँ हेर्नु नि, काँसको ग्लास। दामी दामी भाइ,
एकदम दामी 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 दामी।
तपाईँहरूले आज जेनेरेटर सँगसँगै थाल पनि ओपनिङ गरिदिनु भयो,
होइन साह्रै मिठो लाग्यो।
एकदमै राम्रो। ल लिँदै गर्नुहोस् ल। आमामाम, आज के हो जेनेरेटर र थालसँगै ओपनिङ गरेको हो?
सबै दुइटै सबै।
दर्रो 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 दर्रो
यो चम्ची पनि अब कहाँसकै आएको भए चाहिँ अझै
अझै राम्रो हुन्थ्यो।
होइन, खासमा गोर्खाले चाहिँ हातले खान्छ नि त।
हुन्छ ठिकै हो।
खास चाहिँ यहाँ चाहिँ रहेछ बहिनीहरू चाहिँ गोर्खै रहेछ, खै यता हेरौँ त, हातले नै खाइदिएको हो।
सबै हातले, चम्चीले मिलेन यो फेरि।
अहिले पो मिल्यो त है यहाँ त।
यो काँसाको थाल त बेइज्जत हुन्छ नि फेरि अब चम्चीले खानु त।
अहिले ठिक्कै मिलेछ, जगदेखि लिएर ग्लासदेखि लिएर है।
सबै सबै सबै।
ल के छ भनिदिनु आज जेनेरेटर सँगसँगै फेरि खुट्टा त्यस्तो।
खुवाइ पनि उहाँको खुट्टा यहाँ हेर्नुहोस् फेरि,
आमामामा, खत्रै खत्रै खत्रै। ल केही ल्याउनु पर्छ?
खुट्टासँगै पुग्यो सबै।
सबै पुग्यो। ल धन्यवाद तपाईँलाई एकदमै है।
एकदम मिठो खाना, दामी सबै।
ल साथीहरू, तपाईँहरूले भन्नुभएको आज फाइनल्ली त्यो कुरो चाहिँ सक्सेस भइसकेछ।
निम्बु पनि।
यसको फुल भिडियो मेरो युट्युब च्यानलमा गएर तुरुन्तै हेरिहाल्नुहोस् होला है। कुरो बुझ्यो? यो हो नि त पारा।